लोकसेवा आयोगको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले सदाको जस्तै लोकसेवा आयोग तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूको लागि लक्षित गरेर अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरूलाई लिएर आएको छु। कृपया ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम त यहाँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। आज मैले प्रस्तुत गर्ने विषयवस्तु रहेको छ म्याग्नाकार्टा, पुनर्जागरण, गौरवमय क्रान्ति, औद्योगिक क्रान्तिको बारेमा रहेको छ। सर्वप्रथम यहाँहरूलाई म म्याग्नाकार्टाको बारेमा जानकारी दिन चाहन्छु। महाअधिकार पत्र म्याग्नाकार्टा के हो? बेलायती नागरिकको स्वतन्त्रताको प्रथम बडापत्र हो म्याग्नाकार्टा। म्याग्नाकार्टा कहिले जारी भएको थियो? सन् 1215 जुन 15 मा चाहिँ म्याग्नाकार्टा जारी भएको थियो। सन् 1215 जुन 15 मा हस्ताक्षर गर्ने बेलायती राजा को हुन्? राजा जोन द्वितीय। राजा जोन द्वितीयले चाहिँ म्याग्नाकार्टामा हस्ताक्षर गरेका थिए। सन् 1225 मा जारी गरिएको फाइनल म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को हुन्? हेनरी तृतीय। हेनरी तृतीयले चाहिँ 1225 मा जारी गरिएको फाइनल म्याग्नाकार्टामा हस्ताक्षर गरेका थिए। सन् 1215 जुन 15 मा जारी गरिएको म्याग्नाकार्टा संशोधनसहित जारी भएको मिति सन् 1225 फेब्रुअरी 11 मा हो, जुन संशोधनलाई चाहिँ हेनरी तृतीयले हस्ताक्षर गरेका थिए। विश्वको इतिहासमा मानव अधिकार र व्यक्तिगत स्वतन्त्रताको सम्बन्धमा पहिलो लिखित दस्तावेज म्याग्नाकार्टा हो। म्याग्नाकार्टामा भएका दफा 63, म्याग्नाकार्टामा जम्मा 63वटा दफा रहेका छन्। बेलायती जनताको आधुनिक स्वतन्त्रताको मुख्य आधार म्याग्नाकार्टा हो। म्याग्नाकार्टा हस्ताक्षर गरिएको ठाउँ बेलायतको रनिमेड लन्डनबाट 19 माइल टाढा रहेको छ। म्याग्नाकार्टा लेखिएको भाषा ल्याटिन भाषा हो। म्याग्नाकार्टा कुन भाषामा लेखिएको थियो भन्दाखेरि चाहिँ ल्याटिन भाषामा चाहिँ लेखिएको थियो। म्याग्नाकार्टाको शाब्दिक अर्थ स्वतन्त्रताको महाधिकार पत्र, बेलायतमा कानुनको शासन, संसदको प्रभुत्व र न्यायिक निष्पक्षताको जग बसाउने दस्तावेज म्याग्नाकार्टा। राजा र धर्मगुरुबीच भएको सङ्घर्षको परिणाम म्याग्नाकार्टा हो। जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने अवधारणाको विकास गर्ने दस्तावेज म्याग्नाकार्टा हो। राजा जोन द्वितीयको निधन 1216 अक्टोबर 18 मा भएको थियो। हेनरी तृतीय राजा भएको सन् 1216 मा। म्याग्नाकार्टाको धारा 1 मा उल्लेख भएको चर्चको स्वायत्तताको बारेमा छ। धारा 28, 30 र 31 मा व्यक्तिगत सम्पत्तिको प्रत्याभूति सम्बन्धी व्यवस्था रहेको छ। धारा 38, 39 र 40 मा व्यक्तिगत स्वतन्त्रता र अधिकार। धारा 39 मा प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइने व्यवस्था गरिएको छ। धारा 40 मा हामी अथवा राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैन, न्याय प्रदान गर्ने काममा ढिला गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ। धारा 54 मा रहेको छ राजाका मन्त्रीहरू र कर्मचारीहरूले कानुन जान्नु र मान्नु पर्दछ भन्ने व्यवस्था गरिएको छ। हाल म्याग्नाकार्टाका सुरक्षित प्रति 4 रहेको छ। 2 प्रति लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा सुरक्षित रहेको छ, 1 प्रति स्यालिसबरी क्याथेड्रलमा र 1 प्रति लिङ्कन क्याथेड्रलमा रहेको छ। बेलायतलाई समुद्रकी रानी पनि भनिन्छ। बेलायतलाई चाहिँ समुद्रकी रानी पनि भनिन्छ। म्याग्नाकार्टा जारी पश्चात प्रचलनमा आएको असाधारण क्षेत्राधिकार रिट बन्दी प्रत्यक्षीकरण हो। बन्दी प्रत्यक्षीकरण चाहिँ म्याग्नाकार्टा जारी भए पश्चात प्रचलनमा आएको रिट हो। बेलायतमा राजा रिचर्डसनको शासनकालमा राजाको शक्ति बढाउने क्रममा अत्याधिक कर लागू भएपछि पोपका साथै शोषित जनता पनि राजाका विरुद्ध एकत्रित भए।
म्याग्नाकार्टाका मुख्य प्रावधानहरू: राजाले संसदको अधिवेशन नियमित बोलाउनु पर्ने, ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन नपाइने, राजकीय सेनाका लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र निर्धारण हुने, कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न र देश निकाला गर्न नपाइने, कानुनले तोकेको भन्दा बढी सजाय कसैलाई पनि नगरिने, चर्चको स्वायत्तता प्रदान गर्ने, कसैलाई पनि मृत्युदण्ड नदिने, न्याय दिन ढिलाइ वा इन्कार नगरिने, जथाभावी सजाय विरुद्धको अधिकार तथा स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकारको व्यवस्था। पुनर्जागरण। पुनर्जागरणको अवधि 14औंदेखि 16औं शताब्दीसम्म रहेको थियो। पुनर्जागरणको सुरुवात युरोपको इटालीबाट भएको थियो। इटालीको साहित्यमा पुनर्जागरण ल्याउने प्रमुख तीन साहित्यकार दान्ते, पेट्रार्क र बोक्कासियो हुन्। पुनर्जागरण कालका प्रमुख कलाकार Leonardo da Vinci, Michelangelo, Raphael. Leonardo da भिन्चीका प्रख्यात कृतिहरू। कलाकारहरू Leonardo da Vinci, Michelangelo र राफेल। लियोनार्दो दा भिन्चीका प्रख्यात कृतिहरू मोनालिसा, the last supper र the virgin. पुनर्जागरण कालका प्रथम व्यक्ति दान्ते माइकल एन्जेलोले 20 वर्ष लगाई तयार पारेको बहुचर्चित चित्र the last judgement हो। The last judgement. Back to nature दर्शनका प्रवर्तक लाओत्से चीनका हुन्। चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन, माइकल एन्जेलो। माइकल एन्जेलोको भनाइअनुसार चित्र मस्तिष्कबाट बनाइन्छ, हातबाट होइन। डिभाइन कमेडीका लेखक दान्ते हुन्। सन् 1266 इटालीमा उनले लेखेका हुन्। युटोपियाका लेखक टमस मोर हुन्। आथेलो, मर्चेन्ट अफ भेनिस र हेमलेटका लेखक सेक्सपियर हुन्। द प्रिन्सका लेखक निकोलस मेकियावेली। राजनीतिलाई धर्मबाट अलग गर्ने प्रेरित कृति the social कन्ट्र्याक्टका लेखक रुसो हुन्। Nature is far better than civilization रुसोको कृति हो। Nature is far better than civilization रुसोको भनाइ हो, सरी कृति भनेछु मैले। Man is born free but everywhere he is in chain रुसोको भनाइ हो। मानिस जन्मिँदाखेरि स्वतन्त्र भई जन्मन्छ, तर जताततै साङ्लोबाट चाहिँ बेरिएको जस्तो हुन्छ भन्ने भनाइ चाहिँ रुसोको हो। शक्ति पृथकीकरणको सिद्धान्तका प्रतिपादक मोन्टेस्क्यू। पुनर्जागरणका प्रमुख कारणहरू धर्मयुद्ध, मानवताको प्रचार र व्यापार विस्तार। पुनर्जागरण पश्चात प्रगति भएका क्षेत्रहरू साहित्य, कला, राजनीतिक विज्ञान तथा भौगोलिक खोज। पुनर्जागरणको फलस्वरूप भौगोलिक खोजीका क्रममा पत्ता लागेका देशहरू अमेरिका, भारत, फिलिपिन्स र न्युजिल्यान्ड हुन्। गौरवमय क्रान्ति। गौरवमय क्रान्ति भएको सन् 1688मा बेलायतमा बेलायती जनताले राजाका विरुद्ध गरेको क्रान्ति। बेलायतका राजाहरूको वंश स्टुअर्ट वंश। स्टुअर्ट वंश अघि बेलायतमा शासन गर्ने ट्युडर वंश। स्टुअर्ट वंशका राजाले शासन गर्ने सिद्धान्त दैवी सिद्धान्त। गौरवमय क्रान्तिको समयमा बेलायतका राजा जेम्स द्वितीय थिए। गौरवमय क्रान्तिको अर्को नाम रक्तहीन क्रान्ति हो। बेलायतमा राजतन्त्रात्मक वंश परिवर्तन गरी व्यवस्था कायम गर्ने क्रान्ति गौरवमय क्रान्ति हो। निरङ्कुशको सट्टा एक उदार र संवैधानिक राज नेतृत्वको स्थापना गर्ने क्रान्ति गौरवमय क्रान्ति हो। धर्मनिरपेक्ष, रक्तहीन र उदार क्रान्ति गौरवमय क्रान्ति हो। गौरवमय क्रान्ति परिणामस्वरूप जारी भएको दस्तावेज बिल अफ राइट्स हो। क्रान्तिको समयमा राजा जेम्स द्वितीय भागेर गएको देश फ्रान्स हो। अग्रारियन रिभोल्युसनका नामले चिनिने क्रान्ति गौरवमय क्रान्ति हो। गौरवमय क्रान्ति पश्चात स्थापित शासन राजाकी छोरी मेरी र प्रोटेस्टेन्ट धर्मावलम्बीहरूको संयुक्त शासन राजा जेम्स द्वितीयले प्रोटेस्टेन्टहरूलाई तर्साउन र होन्सलोहियत भन्ने ठाउँमा राखेका सेनाको सङ्ख्या 30,000। राजाले क्याथोलिक धर्मको प्रचार प्रसारका लागि अक्सफोर्ड विश्वविद्यालयको स्थापना गरेको प्रार्थना कक्ष। गौरवमय क्रान्तिको पश्चात राज्यारोहण गर्ने राजाका छोरी ज्वाइँ विलियम भविष्यमा संसारका 5 जना राजाहरूलाई मात्र बाँकी रहनेछन्। 4 जना खेल्ने तासका पत्ताहरूमा र 1 जना बेलायतमा। इजिप्टका राजा फारुखको भनाइ हो। भविष्यमा संसारमा 5 जना राजाहरू मात्र बाँकी रहनेछन्, 4 जना खेल्ने तासका पत्ताहरूमा र 1 जना बेलायतमा भन्ने भनाइ चाहिँ इजिप्टका राजा फारुखको हो। गौरवमय क्रान्तिका प्रमुख कारणहरू राजाले क्याथोलिक धर्मबाहेक अरू धर्मको उपेक्षा गर्नु, विशेष अदालतले क्याथोलिक सेनाको स्थापना, शैक्षिक क्षेत्र अथवा विश्वविद्यालयमा राजाको हस्तक्षेप, जेम्सको छोरा स्थायी सेना बढाउनु, आयरल्यान्डमा राजाको निरङ्कुश शासन, संसदको निर्वाचनमा हस्तक्षेप रहनु, फ्रान्सको मित्रता, आतङ्कको राज्य फैलाउनु। औद्योगिक क्रान्ति, उद्योगमा भएको नयाँपन तथा परिवर्तन। औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो। औद्योगिक क्रान्तिको अवधि 18 शताब्दीको मध्यदेखि 19औँ शताब्दीको मध्यसम्म रहेको थियो। सन् 1760 देखि सन् 1840 सम्म 80 वर्ष चलेको थियो। 18औँ शताब्दीमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिन इतिहासकार रायनबी हुन्। औद्योगिक क्रान्ति पूर्व बेलायतमा घरेलु उद्योगको बोलबाला रहेको। औद्योगिक क्रान्ति पश्चात समाजमा उत्पत्ति भएको वर्गहरू पुँजीपति वर्ग र मजदुर वर्ग। औद्योगिक क्रान्तिको सुरुवात भएको क्षेत्र कपडा उत्पादनबाट। जातको आधारमा श्रम गर्ने पुरानो परम्परा गिल्ड सिस्टम। बेलायतको औद्योगिक क्रान्तिको अर्को नाम यान्त्रिक क्रान्ति। औद्योगिक क्रान्ति जस्तो लामो समयसम्म हुने परिवर्तनलाई क्रान्ति भन्नु हुँदैन, आर्नोल्ड टोयनबी। औद्योगिक क्रान्ति पूर्व बेलायतमा हातको माध्यमबाट उत्पादन गरिन्थ्यो। घरेलु उद्योगलाई प्रतिस्थापन गरी कल कारखानाहरूको स्थापना भई यन्त्रको उत्पादन गरिने प्रणालीको सुरुवात यस क्रान्ति पश्चात भयो। कृषि क्षेत्रको विकासका लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना सन् 1793मा। विभिन्न आविष्कारहरू पावरलुमन स्थापना 1793मा गरेको थियो। कृषि क्षेत्रको विकासका लागि ब्रिटिस सरकारले कृषि विभागको स्थापना सन् 1793मा गरेको थियो। विभिन्न आविष्कारहरूको बारेमा जानकारी दिन चाहन्छु। पावरलुमका आविष्कारक एडमोन्ड कार्टराइट, बिजुली बत्तीका आविष्कारक माइकल फराडे, बिजुली शक्तिका आविष्कारक बेन्जामिन फ्र्याङ्कलिन, टेलिफोनका आविष्कारक अलेक्जेन्डर ग्राहम बेल, बाफबाट चल्ने मेसिनका स्टिम इन्जिनका आविष्कारक जेम्स वाट, काठको कपडा बुन्ने मेसिन फ्लाइङ सटलका आविष्कारक जोन के, धागो काट्ने मेसिन स्पाइनिङ जेन्नीका आविष्कारक जेम्स हारग्रिभ्स, सेफ्टी ल्याम्पका आविष्कारक हम्फ्री डेभी, आधुनिक फ्याक्ट्रीका पिता रिचर्ड कार्टराइट। आधुनिक क्रान्तिका कारण बेलायतमा विभिन्न किसिमका आविष्कार हुनु, ब्रिटेनको भौगोलिक स्थितिले साथ दिनु, बेलायतमा पर्याप्त पुँजी उपलब्ध रहनु, ब्रिटेनको उपनिवेश नीति र बजारमा सुविधा हुनु, बेलायतमा बैंकिङ प्रणालीको सुरुवात हुनु, बेलायतमा शान्ति र उपयुक्त सरकारी नीति हुनु, बेलायतमा कृषि सुधार हुनु, बेलायतमाथि फ्रान्सेली राज्य क्रान्तिको प्रभाव, औद्योगिक क्रान्तिको परिणाम व्यापार व्यवसाय वृद्धि, घरेलु उद्योगको समाप्ति, बेरोजगारीको सङ्ख्यामा वृद्धि, कल कारखानाको स्थापना हुन थाले, समाजमा नयाँ वर्गको उदय हुनु, जनसङ्ख्याको वृद्धि, समाजवादी भावनाको उदय, सहरहरूको विकास, मजदुर सङ्गठनहरूको विकास आदि। यहाँहरूलाई आज मैले प्रस्तुत गरेको विषयवस्तु कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया यसै भिडियोको कमेन्ट बक्समा दिन नभुल्नुहोला। मैले आज प्रस्तुत गरेको विषयवस्तुहरू मध्ये पुनर्जागरण, गौरवमय क्रान्ति, औद्योगिक क्रान्तिको बारेमा यहाँहरूलाई थप केही जान्ने मनसाय भएमा यहाँहरूले कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ। यहाँहरूलाई मैले आफूले जानेको विभिन्न जानकारीहरू उपलब्ध गराउने नै छु। यहाँहरूलाई मैले आज दिएको विषयवस्तुहरू भनेको म्याग्नाकार्टा, पुनर्जागरण, गौरवमय क्रान्ति, औधोगिक क्रान्ति हो। भोलिका दिनहरूमा म विश्वको भूगोल अथवा विश्वको इतिहास, नेपालको इतिहास, नेपालको भूगोल लगायत विभिन्न समसामयिक विषयवस्तुहरू समेट्दै जानेछु। कृपया यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला र धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला, जसले यहाँहरूले आगामी दिनमा आफूले चाहेको बखत जुनसुकै बेला पनि भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।